धेरै कुरा थाहा पाएँ कि मांसाहार शारीरिक, मानसिक, सामाजिक, आध्यात्मिक कुनै दृष्टिले पनि, पर्यावरणीय दृष्टिले पनि यो अहितकर खानेकुरा हो। अहिले ग्लोबल वार्मिङको पनि कुनै मुख्य कारण छ भन्ने हो भने त्यो चाहिँ मांसाहारका लागि पशुपालन हो भन्ने कुरा एउटा मुख्य रूपमा हामी देख्न सक्छौँ। भने त्यस्तै सामाजिक व्यवस्थापनका लागि, मानसिक विकासका लागि, शारीरिक स्वास्थ्यका लागि कुनै पनि दृष्टिमा मांसाहार मानव स्वास्थ्यका लागि ठिक छैन। त्यसैले पनि मैले मात्रै छोडेको होइन, तपाईँहरू पनि सबैले छोड्न जरुरी छ। र एकछिन अगाडि यहाँ विज्ञापन आएको थियो, त्यो विज्ञापन पनि बन्द गरे राम्रो हो, माछा मासुसँग सम्बन्धित विज्ञापन। किन भन्दा यो स्वास्थ्यको दृष्टिले कतै पनि राम्रो छैन र मानव जीवनको दृष्टिले, प्रकृति र पर्यावरणको दृष्टिले, कुनै पनि दृष्टिले शाकाहारी जीवनशैली सबैभन्दा राम्रो हो।
हजुर। प्राकृतिक शिक्षा र योगको अभियानलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ हजुरले?
यो सबै रूपमा बढेको छ। प्राकृतिक चिकित्सा र योगद्वारा सेवा दिने अस्पतालहरू खुलेका छन्, कलेजहरू, युनिभर्सिटीहरूले यो विषयलाई पढाउन सुरु गरेका छन् र जनस्तरमा पनि गाउँ गाउँमा, टोल टोलमा अब त योग र प्राकृतिक चिकित्साको लहर चलेको छ। त्यसो हुँदाखेरि यो चौतर्फी रूपमै यसको विकास भइरहेको छ।
हजुर, शरीर योग, विश्व योग र अनादि योगलाई कसरी परिभाषा गर्नुहुन्छ गुरु हजुरले?
अब यो के हो भन्दा मुख्य रूपमा छोटो शब्दमा भन्नुपर्दा शरीर योगको अर्थ तपाईँको शरीर र शरीरभित्र अन्तर्निहित कुराहरूलाई तपाईँ सर्वाङ्गीण रूपमा बुझ्न जरुरी छ। यो शरीर भित्र ठुलो रहस्यको केन्द्र छ। यो रहस्यको केन्द्रलाई चिन्न, जान्न र विकसित गर्न जरुरी छ। दोस्रो विश्वयोग भनेको के हो भन्दा सारा विश्वलाई शान्ति, अमन, चैन र उत्सवमय बनाउनका निम्ति हरेक तौरबाट हामीले यो विश्वको प्राकृतिक स्वरूपलाई बुझ्न र नबिगार्न जरुरी छ। तेस्रो अनादि योग भनेको के हो भन्दा यो सबै दृश्य सत्ताभन्दा पल्तिर पनि अर्को एउटा सत्ता छ, जसलाई जान्नु मानिसको अन्तिम लक्ष्य पनि हो र सम्पूर्ण प्राप्ति पनि हो। यो तिनवटा कुरालाई जोडेर स्वधर्मको एउटा चेत र चिन्तन विकास भएको हो।
हजुर, शारीरिक रूपमा गृहस्थ र मानसिक रूपमा सन्यास शिक्षाको किन आवश्यक छ आजको युगमा?
यो दुईटा कुरा हो। यसमा यो शब्दको सबभन्दा धेरै प्रयोग मैले नै गरेको छु। शारीरिक रूपमा गृहस्थ, मानसिक रूपमा सन्यास भनेको के हो भन्दा गृहस्थीको अर्थ तपाईँ सबै काम गर्नुहोस्, जागिर जानुहोस्, खेती गर्नुहोस्, आफ्ना व्यवसाय गर्नुहोस्, अर्थोपार्जन गर्नुहोस्, दैनन्दिन सामाजिक जीवनमा रहेर गर्नुपर्ने सामाजिक उत्तरदायित्वका कुराहरू सबै गर्नुहोस्, तर मन सन्यासीको जस्तो बनाउनुहोस्। एक दिन जाने बेलामा केही कुरा पनि यहाँबाट लिएर जाने होइन। यहाँ आउँदा पनि हामी केही लिएर आएको थिएनौँ, जाने बेलामा पनि केही लिएर जाने होइन भन्ने सोचलाई तपाईँ चाहिँ बुझ्न सक्नुभयो भने, त्यो सोचलाई चाहिँ आत्मसात गर्न सक्नुभयो भने तपाईँ सन्यासका लागि कुनै लुगा फेर्न जरुरी छैन, दारी कपाल पाल्न जरुरी छैन, तपाईँ टाइसुट लगाएर पनि सन्यासीको जीवन जिउन सक्नुहुन्छ। तर तपाईँको हृदयमा यी मैले जति पनि काम गरेको यही संसारमा बस्दासम्मका लागि आवश्यक परेर गरेको हो, यो मैले लिएर जाने होइन भन्ने चिन्तन मात्रै विकास भयो भने पनि तपाईँले अरूलाई ठग्नुहुन्न, अरूलाई ढाँट्नुहुन्न, अरूलाई दुःख दिनुहुन्न र अरूलाई जेसुकै होस् मलाई अर्थोपार्जन हुनुपर्छ भनेर चिन्तन बनाउनुहुन्न। यो अवस्था भनेको शारीरिक रूपमा गृहस्थ, मानसिक रूपमा सन्यास हो। अब कुनै पनि मान्छेले अरू कहाँ गएर भिक्षाटन गरेर अरूले कमाएको कुरा खाएर हिँडेर केही अर्थ छैन। हरेक मान्छेले आफ्नो जीविकोपार्जनका लागि कमाउनु पर्छ, त्यो शारीरिक रूपमा गृहस्थ हो। र आफूलाई चाहिने भन्दा बढी कुरा लोक कल्याणका लागि समर्पित गर्नुपर्छ, त्यो मानसिक रूपमा सन्यास हो।
हजुर हजुर, अनि अहिलेको जमानामा मानसिक रूपले चाहिँ मान्छेहरू र शारीरिक रूपले पनि एकदमै पीडित भइरहेको अवस्था छ। त्यो चाहिँ के कारणले होला? खानपानले गर्दा होला कि हाम्रो यो वातावरण नै यस्तै होला कि यो कलियुग लागेर होला कि के जस्तो लाग्छ गुरु हजुरलाई?
केही होइन। पहिलो कुरा के हो भन्दा हाम्रो सम्पूर्ण शिक्षा यसको लागि जिम्मेवार छ। हाम्रो यदि शिक्षा स्वयंलाई जान्नुको बाटोमा अगाडि बढेको भए यस्तो हुँदै हुन्न थियो। तपाईँ किन रिसाउनुहुन्छ भन्दा तपाईँले आफूलाई चिन्नु नै भएको छैन। तपाईँलाई रिस उठेको कुरा पनि तपाईँले थाहा पाउनुहुन्न। त्यसैले कैयन अवस्थामा हामी भन्छौँ नि, अघि म रिसाइहालेँ, नरिसाएको भए पनि हुन्थ्यो नि, त्यो आधा घन्टा पछाडि सोचेर हुने कुरा हो र एक मिनट अगाडि सोचेको भए भइहाल्थ्यो नि। अनि हिंसामा जान्छ मान्छे, केही समयपछि के भन्छ भन्दा मैले त होसै पाइनँ, हिंसामा पुगेछु। हिंसा नगरेको भए पनि त हुन्थ्यो नि। त्यो आधी घन्टा पछि भन्छ या 20 मिनट पछि भन्छ। त्यो किन भयो भन्दाखेरि तपाईँले तपाईँलाई जबसम्म चिन्नुहुन्न नि, तपाईँले संसार चिनेर केही काम छैन। तपाईँले आफूलाई चिन्न पर्यो नि, म को हो भन्ने कुरो थाहा पाउनु पर्यो। जुन दिन तपाईँ म को हो भन्ने थाहा पाउनुहुन्छ, यो संसार त उत्सवमय छ, यहाँ दुःख कहाँ छ र, यहाँ पीडा कहाँ छ र, यहाँ हिंसा कहाँ छ र? यो त हामीले आर्जित गरेको हो नि, मैले नै आर्जित गरेको मेरा लागि दुःख, अरूले आर्जित गरेको हो। मैले गएर आगोमा हात हाल्ने अनि पछि यो आगोले पोल्यो भनेर हुन्छ र? आगोको गुणधर्म नै पोल्ने हो। तपाईँ त्यहाँ लगेर हात घुसाउनुहुन्छ भनेदेखि त पोल्छ पोल्छ। तपाईँलाई कसैले दुःख दिन सक्दैन यो संसारमा, यदि तपाईँले आफूलाई दुःख दिनु भएन भने। तर हामी त पहिले आफैलाई दुःख दिन्छौँ नि आफूले, त्यसपछि दोष जति अरूलाई लगाउँछौँ। त्यही भएर मात्रै हो, अरू केही कारण होइन।
हजुर। मानिसको जीवन के हो र एकदमै आनन्दमय, एकदमै खुसियाली जीवन बिताउनको लागि एकदमै हजुरले जीवन एउटा उत्साह भन्नुभयो होइन, यसलाई चाहिँ उल्लासमय पार्नको लागि चाहिँ के गर्नु पर्ला गुरु?
एकदम छोटो शब्दमा, यसमा व्याख्याको जरुरतै छैन। हरेक व्यक्तिले आफूलाई चिन्नु पर्यो, आफ्नो सामर्थ्यलाई चिन्नु पर्यो। हामी त जहिले पनि अरूको सामर्थ्यलाई चिन्छौँ। फल्ना मान्छेले दोकान चलाएर सम्पन्न भयो, फल्ना मान्छेले स्कुलमा पढाएर सम्पन्न भयो, फल्ना मान्छेले यो कुनै व्यापार बिजनेस गरेर सम्पन्न भयो, त्यसो हुँदा मैले पनि त्यही गर्छु। या एउटा हिमाल चढेर नाम कमाए, मैले पनि त्यही गर्छु। एउटाले गीत गाएर नाम कमाए, मैले पनि त्यही गर्छु। तर हामीले मेरो सामर्थ्य के हो, मेरो सामर्थ्य लेखक बन्ने हो कि, मेरो सामर्थ्य वैज्ञानिक बन्ने हो कि, मेरो सामर्थ्य कृषक बन्ने हो कि, मेरो सामर्थ्य प्राध्यापक बन्ने हो कि, मेरो सामर्थ्य के हो त? आफूले आफैलाई जबसम्म अध्ययन गरेर हामी अगाडि बढ्दैनौँ नि, हामीलाई जीवनमा दुःख बाहेक केही पनि आउन्न। हामीले अरूसँग न तुलना गर्ने हो, न अरूले गरेको कुरा गरेर हामी पूर्णतामा जाने हो। हामी पूर्णतामा जाने त म भित्रको सामर्थ्य के हो त्यो कुरा मैले थाहा पाउनु पर्छ नि। थाहा पाएर त्यो कुरालाई उजागर गरेँ भने कम श्रममा पनि मैले धेरै ठुलो उपलब्धि हासिल गर्न सक्छु।